सही हो। पत्थर अगाडि मच्चिँदै गइसकेको छ। ढुक्क भ्लग्सले एक घन्टा जतिपछि बाइक चलाउनु ला। एक घन्टा त होइन होला, आधी घन्टा पछि ट्रेकिङ पछि है। अनि जान्छ हान्छ भाइले, त्यो बानी नपरेर हात साथ दुखेर रहेछ, त्यो भएर अप्ठ्यारो माने हो क्या यसले, नत्र यसले ढुक्क हान्छ। सो गाइज अझै माथिको बाटो हेरौँ है त। अब चाहिँ सजिलो छ क्या बाटो, है कस्तो छैन क्या। ओए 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 ओए, तैँले अलिकति रङ वे चुज गरिस् क्या अलिकति। हेर्नु भाइ कति सजिलो छ बाटो यार।
लानु त ढुक्क लान्छु, घुम्तीमा गाह्रो भयो अब त।
अनि त्यहाँ रङ टर्न चुज गरिस् क्या। यहाँबाट चढेर मिल्छ, यहाँ ढुङ्गामा खुट्टा टेक चढेर मिल्छ, पर्छ। कहाँ जानु लाइस्? म सिधा सिधा। हाइट। घुम्तीमा अलि अप्ठ्यारो छ त नि। गयो गयो, ढुक्क ढुक्क गयो।
त पुगिसक्यो पुगिसक्यो। भाइ भोलिको दिनमा भोलि कहाँ कहाँ जानुपर्छ हेर। डोल्पा हान्ने होइन? डोल्पा नहान्ने। है टाइट। ओ हो। यति हो लास्ट उकालो अब। के अरे यही हो क्या लास्ट उकालो, अनि सकियो। यहीँसम्म आएको हामी, यहीँसम्म आएको क्या म र प्रणित। यति हो क्या लास्ट उकालो। ल पालो पालो गरौँला। ल फाइनली हामी चाहिँ त्यो उकालोमा आइसकेका छौँ जहाँ चाहिँ लास्ट टाइम हामी म र प्रणित भाइ आएको ठाउँमा। यो उकालो चाहिँ ठाडै छ फेरि।
हामी चाहिँ अब यहाँबाट नसकिने भयो, फर्किन लाग्यौँ होइन। मैले त तलै गिभअप हानेको, पतुर र मदाइले नि गिभअप हान्यो। ल फर्किँदैछौँ अब तलको भ्लग हेर।
त्यो त जानुपर्छ।
भइसक्यो, जाम के दाइ यार, कसम ढाँटेको होइन।
टाइट भाइ यहाँ।
अब त जुमजुमसम्म धरी त्यो उसलाई बोलाउनु के, बाइक चलाउनु धरी झ्याउलाइसक्यो यार।
लगेर बाटो बनाउँदै जाँदैछौँ हामी चाहिँ यहाँ छेउछेउ जानुपर्छ। आउँछ भाइ ढुक्क। ढुक्कै धकाल्नु पऱ्यो भने धकालौँला क्या। बाटो बाटो हिँड्नु जान्छ कि। त झोला बोकेर माथि जा, तेरो बाइक ल्याउँछ अहिले। झोला र हेलमेट बोकेर के अन्त होइन,
म त ल्याउनु त्यस्तो।
म हालिदिन्छु अहिले। अब अलिकति त हो भाइ, अन्त नि अनि छ्या त।
यस्तो गरौँ दाइ, मेरो बाइकलाई यहीँ छोडिदिउँ, म पतुरेसित बसेर जान्छु।
हो र? यही सोध्नु भाइ।
कसैले चोर्देला र?
हेलमेट?
हेलमेट छोडिदिउँ है।
है।
ठाडै है।
अँ। बाइकको चाबी अन अफ गरेको गरेन यार, हेरेर आउँछु है म है।
चाबी र हेलमेट त ल्या।
ल।
हेलमेट नल्याए पनि गोप्रो ल्या।
ल।
अब त अलिकति मात्र छ, धेरै छैन। ओए। हो। 8। Fuck. Damn. यहाँ तल ढुङ्गा छ यार। Fuck. कस्तो ढुङ्गा। ठाडै छ यार। आम्बो। अब त अलिकति मात्र छ, धेरै छैन। ए मान्छे, अब त जान्छ होला, यति उक्ल्यो भने त। कट्यो। झोला अनि तन चढ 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 चढ। माछिकन कहाँ यहाँ झुक्केर नि हामी माथि बस्यो भने झ्याउ हुन्छ।
कहाँ माथि त बस्नु मलाई त
हिँड्न आइज।
माथिको सेफ्टी के हुँदैन कहिले हुन्थेन यार यस्तो बाइक गाह्रो हुन्छ।
कहाँ भाग्यो मादर चोत यार। अँ ढुक्क बस, बिस्तारै चलाउँछु। ओए बाइक त्यस्तो भएको? त्यो त कुना कुना हो नि जाने, होइन कुना कुना हो जाने। त्यो बाटो गयो भने त म ठाडो छ ओह्रालो। चिक्ने पाङ्ग्रै चिप्लिन खोज्छ यार। उचाल्न पहिला। गियरमा छ होला नि।
त्यो मात्र रहेछ के त
अँ भइहाल्यो त पछाडि।
बल्ल पावर पनि ओ ल ओ ल पावर।
अँ अझ पछाडि ल्या। यहाँ चाहिँ बिस्तारै हिँड के नकुदा। अझ पछाडि ल्या। अँ।
लिएर हिँड साथी। ए मुजी उहाँ छ।
हो, पछाडि गरौँ न, तर ब्याक गरौँ। म अगाडि झार्छु, म अगाडि गएर झार्छु, त्यही बाटो आइज नि त। ल ल केटा, अब तल तल जाने प्लानिङ भयो फेरि। यहीँबाट छोडाइदिउँ मादरचोदलाई। मोबाइलबाट खिच्न, भिडियो खिच्न मोबाइलबाट, मोबाइलबाट भाइ खिच्न जान्न हौ। बाङ्गा हाल्न, बाङ्गा बाङ्गा हाल के। नान गियरमा हान के, एक गियरमा। ए खिच्न भाइ यार, क्यामेराम्यान यार, भाइ what is this यार, what is this behavior यार।
फोटो खिच्ने हो, फोटो खिचाउला पहिला।
रान माइकलको नाति तल झार्न नि सकेन फेरि भोसडीले यार। दुःख झर्न भाइ यार।
फोटो खिच्ने रे फेरि। कहाँबाट यहाँ त आउटै रहेछ त यो साइड त।
त्यही त।
कस्तो अचकलको ठाउँबाट झारेको जस्तो नि।
गीत सुन्यो भने अलिअलि भाइब्स आउँछ कि यार। मान्छे बगा
अर्को बाइक चाहिँ त्यहाँ फेरि। बाङ्गो बाङ्गो माथि फर्का, माथि जाने हो। लगडा 40 फेरि। ए मात्रकोले माथि जान्छ यार भाइ, यहाँबाट त ढुक्क। हेर त यसले झारेको तरिका। आमा के गर्नु लाग्यो ए। स्टनै देखाइस् त बाबु। जाम अब यहाँबाट त जान्छ भाइ सट्टै। ओ उचाल के चाँडो, उचाल के लामो। यहाँबाट त जान्छ यार।
टायर नि यता यता लान हुन्छ, उता उतै हुन्छ।
हिँड आउ त गुल्टे नै मर्दैन मलाई, बाइक नि केही हुन्न हौ, त्यही अड्किन्छ। हिँड के हाल झनै मलाई त्यहाँ रेस गरिस् भने जाडो हुन्छ। यहाँसम्म आइसक्यो म चाहिँ, यति मात्र के हो र भने हालै हालिदिन्छु म आचिका। त्यो पेट्रोल अफ गर्नु नत्र माथि गर जा, पेट्रोल अफ गर, पेट्रोल ल्यान्छ पोख्यो मलाई, अहिले अर्को आपत हुन्छ फेरि। पेट्रोल अफ गर के। ठाडै छ यार यो नि। मादर चोत तैत। गान्डु यार। ओ के हो यस्तो जुत्तामा लाउने उस जस्तो छ त यार। यो त ओ जुत्तामा लाउने जाली। रन्डी हिँड्नै थाक्छ क्या यार बाइकको उस गर्नुभन्दा यार। यसले नि झ्याउलाउने गऱ्यो यार। छ्या। माथि हाल्ने हो कि तल जान्छस्? माथि हाल्ने हो।
सकिहाल्छ नि, सक्छ। त्यस्तो लोडो जस्तो उकालो त ल्यायो रन्डी, यो के हो र? हट। छ्या। यस्तो लोडो जस्तो त। हेत्तेरिका। उचाल्नै गाह्रो छ यार यो बाइकलाई। रोके रोके रोक रोके धाने। ल भयो। ए रन्डी खुट्टा है उसो भयो यार। भयो भयो। यताबाट हाल्नुपर्छ भाइ, यता छेउबाट हाल्नुपर्छ कि वाङ्गै, उताबाट चिप्लिन्छ गिट्टीमा। ला चढ, यहाँबाट त सक्छ। ए त जाँदै गर तल। हो त्यहाँ। ओ भाइ, ओइ तल जाँदै गर। अँ यस्तरी हाल्ने है त, अनि उतापट्टि छिरायो, त्यो कुनाबाट नछिरा फेरि। यस्तो गर, त्यहाँनिर म अड्किरहेको छु। यहाँबाट चाहिँ यता छेउबाट क्या, त्यो गिट्टीबाट त घिसिन्छ। ल जानु त फर्की। अँ म घर आउँछु। तलै झर, तल त्यो उसमा बस्न, त्यही तल क्या चिया खाँदै त्यहीँ आउँछु। ल केटा भनेपछि एक्लै परियो। हैट। होइन, डाइरेक्ट यताबाट हाल भाइ, यताबाट ठिक छ। त्यहाँ नि घुम्थ्यो भन्दा यताबाट हालेको ठिक छ। ल म चाहिँ चल्दैछु। अब यहाँ पो गाँड मच्चिने भयो।
Fuck. Damn. जाडो नि बढ्दैछ यार। लगडा यता चाहिँ फर्काइयो क्या रे। अब हेर सम्म जान्छ कि जान्न यार। पाँच चिप्ले यार। छ्या, चिप्लीतिर। माछिक्ने फेरि तलै अड्कियो लाम्टो जस्तो। ट्रेकिङ हिँड्ने बाटोमा बाइक छिराएर गान्डो भइरहेछ। अलमोस्ट पुग्यो पुग्न त। बाटो चाहिँ हेर्दा सम्मै देखिन्छ केटा, तर उकालोनिर लास्ट गाह्रो हुँदो रहेछ। चढेर चाहिँ हान्नै सकेको छैन। केटाहरू चाहिँ कहाँ पुग्यो पुग्यो थाहा छैन। हाट, यो ड्रोन सटमा हेर्नुपर्छ यो केटाहरू कहाँ पुग्यो भनेर है। हाट। ड्रोनमा हेर्छ केटाहरू कहाँ पुग्यो पुग्यो यार, मुनि नि पुग्यो छैन, कहाँ छ कहाँ छ। हल्का घाम लाग्ला जस्तो छ। केटाहरू चाहिँ धेरै तल पुगिसकेछ, म चाहिँ माथि चल्दैछु। सायद धेरै अब यति मात्र छ, हानिदिउँ न केटा, अब के नै छ र होइन। म त्यहाँ थिएँ, यहाँ आयो। एक लटमा उहाँ पुऱ्याउनु पर्छ। धेरै कुना कुना हाले नि हुन्छ होला। ल ठिक छ, यति आयो नि। पुग्यो, अब त सर जान्छ। माचिकन ल सक्यो। No man's land. साला पछाडिको बाङ्गै चिप्ल्यो।
पुग्यो माथितिर। यहाँ एउटा छत, यो ड्रोन क्यामेराले देख्यो होला, त्यहाँनिरसम्म मात्र पुग्छ होला, त्योभन्दा उता चाहिँ हुस्सु लाख। हेरौँ के हुन्छ। अलिकति चाँडो आएको भए त छुट्टै कुरा हुन्थ्यो क्यारे। ठिक छ, अब यो कटाउनु पनि झ्याउ भइसक्यो केटा हो, बाटो देखिरहेको छु क्यारे होइन। यताको सिन चाहिँ बबाल देखिएछ क्या, तर यार म आएको छ नि त। ए साला क्याम्प स्याम्प ल्याएर खानेकुरा ल्याएर त यतै बस्नुहुन्थ्यो, ल्याइयो छैन केटा हो हेर। Oh, fuck. ओए। उफ, कस्तो बाङ्गेको। टाइट। कत्रो पावर हो माथिको, डाइरेक्ट त्यहाँबाट होइन उडेर यहाँ पुग्दिएर। ड्याम। यहाँ आइदिएर उडेर यार। क्रेजी पावर यार, उडेर कि त्यहाँबाट उकालो छ नि त साह्रै यहाँ। ड्याम, क्रेजी क्रेजी कि यार। टाइट। अब कसरी लानु त? आया। धेरै नै त रहेछ। हो। Right. आमामा। Right. Finally. Oh. Right. Finally. Ah. Ooh. Damn, son. Woo! Ah, that. Woo! So guys, finally we made to the top.
ल यहाँ मेरो भाइ र मेरो स्टिकर पनि टालिदिएको छु। आइकनको स्टिकरै भेटेन यार, आइकनको पनि टाल्नु पर्ने थियो। बिटाउन र फेरि हाउस अफ डट नेपालको मात्र छ कि बिटाउन। ए आइकनको चाहिँ कहाँ गयो यार, आइकन पनि हुनुपर्ने हो। आइकनको त नरहेछ। माथिबाट चाहिँ यहाँ यो हिमाल हो कि के हो कुन्नि है, उ त्यो चाहिँ हिमाल हो, कुन हिमाल हो चाहिँ थाहा छैन, हिमाल त हिमाल हो त्यो। अनि तिलिचो चाहिँ यतापट्टि छ क्या, तिलिचो चाहिँ अस्ति हामी उताबाट यतापट्टि भन्थ्यो नि, आज यता छ। अनि यहाँनिर आएपछि चाहिँ एउटा यो झुपडो छ है, तिम्रो ट्रेकिङ स्ट्रेकिङ आयो भने चाहिँ यहाँ झुपडो त छ, खाने साने केही पनि छैन, बोतल सोतल चाहिँ रहेछ है। यहाँ चाहिँ लाइटर साइटर नि, उयो के हो यो, के हो यो? यो त मलाई उस जस्तो छ यार, त्यो के भन्छ अरे त्यो उसको के लट्ठीकै ट्रेकिङ स्टिक जस्तो छ। यतापट्टि चाहिँ निकै फोहोर छ यार, आम्बो के विधि फोहोर हो। तर यहाँ सेल्टर भएर हल्का तातो त तातै छ, त्यस्तो विधि तातो चाहिँ छैन केटा हो। जस इनकेस तिमीहरू झुकेर नै आइहालेर बस्न छ भने बस्न चाहिँ मिल्छ, हल्का सरसफाइ गरेर है। बाहिर चाहिँ मिठो हावा ला। के बनाएको हो पनि यहाँ खास थाहै छैन यार। यहाँ त यस्तो छ। हामी चाहिँ अहिले ओ ए ओबी अर्को पनि रहेछ झुपडो त, अर्को झुपडो पनि छ। उता हेर्न चरा कस्तो साइलेन्ट बसेको है त्यो चरा होइन। यताको झुपडो नि हेरौँ न त के छ यहाँ। आम्बो यताबाट पनि जान त जान्छ कि बाइक गयो भने त। ए, यता चाहिँ नेक्स्ट झुप्रो रहेछ। यो चाहिँ के हो हगेको के हो यो, कस्तो फोहोर हो। यताको झोप्रो चाहिँ हल्का क्लिन छ उताको भन्दा, प्लस अलिअलि त्यो उसवाला तात्तिनेवाला उस पनि रहेछ होइन। कस्तो मुत मुत गर्न तर भित्र यार। तर यार तिमीहरू आयो भने भित्र त नमुत्देऊ न केटा हो, गनाउँछ यार, बाहिर मुत है। हुन त टोइलेटमा हो मुत्ने, तर यहाँ त अब के गर्ने त है, बाहिरतिर मुत। आमामामा उता त ब्युटी देखेको छु त अहिले, हेरौँला है। यहाँ चाहिँ के लेखेको रहेछ त यस्तो। Yes, we made to the top, motherfucker. यहाँ चाहिँ वेस्ट कलेक्सन सेन्टर रहेछ यो। ए फोहोर मैला सङ्कलन गर्ने ठाउँ रहेछ हुन नि। यहाँ चाहिँ फोहोर सोहोर राख्ने ठाउँ रहेछ। हेर त आइस। ओहो, कोही कोहीले चाहिँ मान्छेहरूले चाहिँ राम्रोसँग पनि राखेको रहेछ, कोही मुजीहरूले चाहिँ उतै फाल्दैछ, कोही चाहिँ राम्रोसँग राखेको छ यता। ए यता पनि छ, जुत्ता सुत्ता पनि रहेछ होइन। ओइ ल्याम्टो थर्मो हो क्या मुजी, मुत सुत्ता गर्न खाइन। अहिले तारबाट हेर्नु त लाउनु पर्छ केटा हो, लास्ट जाडो छ। यस्तो यस्तो चिजहरू नि भेट्टाउँछ यहाँ है। अब केही नभएको बेला लगाइदिन्छु म त, कसम ढाँटे होइन, अहिले म लगाइदिन्छु यो। यस्तो जाडो छ नि, प्लस मेरो यो अहिले लगाएको छु नि यो, के भन्छ अरे ज्याकेट लास्टै पातलो छ क्या। तिमीहरूलाई कसरी भने भित्र जर्सी मात्र छ नि, यो एकदम पातलोवाला, घाम छेक्ने मात्र हो क्या। ओ यस्तो ब्युटी देखेको छ, आम्बो कस्तो ब्युटी देखेको बा। तल थर्मो अलिअलि टाइट रहेछ, लाउन चाहिँ लगाइदिएँ मैले। अब बाइक हल्का उ त्यहाँ लगेर फोटोसोटो खिच्छु अनि चल्दै हान्छ है त केटा हो। अब यहाँ देखाउनलाई त अरू केही छैन, त्यही हो। तर मान्छेहरू यता चाहिँ एकदम ट्रेकिङ आउँछ भन्नाले तिलिचोबाट तिमीहरू यता आउन सक्छौ है। बाइक चाहिँ कहाँसम्म पुग्छ चाहिँ थाहा छैन र, अझै बाटो छ होइन, अनि उहाँ पनि बाटो छ, तर त्यो डाइरेक्ट उकालोवाला बाटो हो कि केटा, उताबाट कता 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 पुगेर कता पुग्छ। यस पुगियो यहाँ पनि। यो चाहिँ मेरो सेकेन्ड एटेम्प थियो। फर्स्ट टाइम चाहिँ म सिजीमा आएको थिएँ, म र मेरो भाइ प्रणित एक्सएलआरमा। आज चाहिँ गाँड ग्लट भइ भइ नै आइयो। अनि अहिले चाहिँ 6:30, 6 समथिङ भएको छ टाइम। जस आज चाहिँ मेन भनेको लक्किली वेदरले पनि साथ दिएछ, जाडो भनेर त्यस्तो विधि जाडो पनि छैन। अरू बेला त लास्ट जाडो हुन्छ, जोमसोममै हिजो कस्तो जाडो भइरहेको थियो भने आज त्यस्तो जाडो चाहिँ छैन, यस्तो डाँडाको टुप्पोमा पनि। अनि अर्को कुरा चाहिँ धन्न घाम पनि ढलेको छैन कि, स्टिल ढल्न चाहिँ लाग्छ केटा हो होइन, ढलेको चाहिँ छैन क्या है त। ऊ त्यहाँनिर टुप्पोमा गयो भने चाहिँ मिठो आउँछ होला, फोटोसोटो खिच्छु अनि जान्छु। क्रेजी छ यार, ड्याम। यहाँ चाहिँ ओह्रालो छ ठाइरेक होइन, अब त्यहीँबाट फिर्ता गर्छु, एक दुई सट ड्रोनबाट पनि खिच्छु होइन। बबाल देखेछ त है त्यहाँ हेर्न केटा हो, मिठो हिउँ परेछ है। आमामा हेर त कस्तो बाक्लो हिउँ, त्यस्तै हिउँ चाहिँ यता पनि छ फेरि। ए हिमाल, It's crazy, motherfucker.
Crazy.
Another crazy ride. जस्तै भन्थेँ नि लास्ट टाइममा, त्यो भ्लगको क्लिप याद छ कि छैन प्रणति भाइ र म आउँदाखेरि, every good thing comes to the end. अनि यहाँको यात्रा पनि मेरो यहीँ नै इन्ड हुँदैछ। योभन्दा म माथि जाँदिनँ। कुनै दिन मेरो प्यारो दाजुभाइ साथीहरू गछौँ भने मलाई ट्याग र मेन्सन हान्न नबिर्सिनु होला, किनकि कसरी रह्यो केटाहरूले, केटाहरूको स्ट्रगल, पीडा, लास्टमा चाहिँ पुगेपछिको खुसी, त्यो हो क्या सबैभन्दा मजा। यो बिच बाटोको पीडा सिडा भनेको चाहिँ पछिको दिनमा एकदम याद हुन्छ क्या। त्यही भएर चाहिँ जतिसुकै अब्सट्याकल होस् बाटो, आँट के केटा हो मुजी, आँट पुग्छ मुजी जहाँ पनि, किनकि सक्ने ठाउँमा त जो पनि जान्छ नि, होइन र? बाटो छ भने आउँछ बाइक। अनि सिएक्स रिभ्यू चाँडै आउँछ। मैले जति कति राइड हानिसकेँ सिएक्समा, I think review हान्नको लागि अब चाहिँ बेस्ट टाइम छ सिएक्सको लागि चाहिँ। So review will be soon होइन, सुनै हान्छु म, तर ग्राफिक्स हानेपछि रिभ्यू हानिहाल्छु होइन, ग्राफिक्स पनि हान्छु, त्यो सँगसँगै रिभ्यू पनि हान्छु। तर यो बाइक चाहिँ एकदम बिस्ट, मलाई यहाँसम्म आउँदा एकचोटि धोका दिएन। अब माइलेज त ठिकै हो, तर धोका चाहिँ देखाएन, झर्दा पनि धोका दिन्न भन्ने पूर्ण विश्वास छ। अब त्यही टेन्सन भनेको पेट्रोल सक्यो भने खुली त हो, त्यो बाइक अरू चाहिँ ढुक्क हो। त्यही केटा अँध्यारो पनि हुँदै गएको छ। पिस आउट है, कुनै दिन आएको भने प्लिज है केटा हो, please mention me. So guys, it's finally go time है। 6 बजेर 47 मिनट गइसकेको छ, देख्न सक्छ 48। अब कतिखेर पुग्छ, एकछिन चाहिँ फलो मी गरेको छु। हेरौँ कहाँसम्म गोप्रोले धान्छ, ए गोप्रो होइन ड्रोनले कहाँसम्म उस गर्छ होइन, त्यो पछि उस गरौँला। फक, जाडो छ अलिकति, यतैबाट फर्काउनु पर्छ यार, अहिले यताबाट फेरि अप्ठ्यारो छ क्या बाटो। तिमीहरूले त कस्तो देखेछौ, अनि भ्यू त यस्तो बवाल देखेछ नि, माफ कसम यार। त्यहाँनिरको है उज्यालोमै झर्यो भने चाहिँ ढुक्क हो। ओए होइन यार, यतैबाट जानुपर्छ अब, सिट।
लगडा ड्रोन चाहिँ बन्द गरिसकेका छौँ के अरे, अँध्यारो अँध्यारो पनि भएछ, भागिहाल्नुपर्छ। ओहो, टाइमको कुरा गर्ने भयो त यार, 5:59 भइसकेछ। जेसिएक्सको अर्को राम्रो बेस्ट पार्ट भनेको चाहिँ 1% मात्र छ नि त मेरो ब्याट्री, अब चार्ज गर्दै हिँड्नु पऱ्यो। त्यो चाहिँ एकदम बेस्ट छ यार। धन्न यो फिचर्स चाहिँ ल्याएको छ यार, कहिले कहिले चाहिन्छ क्या यस्तो अचकल्टो ठाउँहरूमा होइन, केही तलमाथि भयो भने ब्याट्री सक्यो भने त केटाहरूलाई फोन गर्न त चाहिन्छ नि त। यो चाहिँ very good, I like it. Oh shit, ल चल्दैछ। टर्निङमा त लास्टै झ्याउ के, खुट्टा नभेट्ने हेर्न, झर्नै पर्ने यार टर्निङमा त। तेरिका यस्तो गान्डु गर्दै गइरहेको छु। हेर्न कतिवटा टर्निङ यार, टर्निङ नि। बल्ल त्यो अप्ठ्यारो बाटो चाहिँ सक्यो। अब चाहिँ यही बाटो माछिका। धन्न हेडलाइट त गतिलो हालेछु यार, नत्र त केही नदेखिँदो रहेछ। कुना कुना हाल्नुपर्छ। उयो टर्निङ पो रहेछ त यहाँ त। फक। छ्या, खुट्टाको त्यो टुनै फुस्केछ। माछिक्ने तैत। छ्या। टर्निङमा चाहिँ झ्याउ छ कि, ओह्रालोमा त झनै। ल माछा अँध्यारोले फक हाने यार, कस्तो उफारेको बाइक त तैत। ओए ए मेरो हात त। हाय तेरिका, यस्तो गाँड गाँड मच्चेछ नि केटा हो। आ मादरचोत, ओए तट, आ फक, प्यान्टै च्यात्यो त धन्न। फक, प्यान्टै च्यात्यो यार। हेर्न केटा, ठ्याक्कै यहीँ पोलिरह तट। टाल्दै क्या नटाल्दैछ। धन्न धन्न हामी चाहिँ तल पुगिसक्यौँ है। रप्पु आइदिएको त। ड्याम। टाइम कति भयो? आधी घन्टा, आधी घन्टा लाएर रहेछ। 7:27 यहाँसम्म आउन। छ्या, ढिलो त ढिलै हो केटा हो, अब के गर्नु त है, अलिकति बाटै लुडु छ है। तर अब चाहिँ 5-10 मिनटमा चाहिँ पुग्छौँ तल, त्यति चाहिँ स्योर हो।
धन्न हल्का पाइट मात्रै च्यात्यो, भित्रको चाहिँ अलिअलि डढी के भएको नि। अब हेरौँ अब तलै गएर है। हो चलौँ फेरि चल्दैछ। यस्तो त भइहाल्छ राइडमा आएपछि है, यस्तो यस्तो बाटो आएपछि कति लडिन्छ लडिन्छ। यस्तो लड्ने त पार्ट अफ the game हो क्या। क्र्यास त। ल अब चल्दैछ। अन्तिम टर्निङ सक्यो। अब त घिस्री घिस्री पुग्यो नि पुग्छ। अन्तिम टर्निङ है। ओए माथि यतापट्टि फालेर ठिकै हो, यतापट्टि त फेरि अग्लो भयो क्या। ओए सक्यो फाइनली, अप्ठ्यारो बाटो सक्यो केटा हो। गाँठ गुलट भइरहेको त यता हात त। ल 7:35 भएछ अहिले टाइम, 7:35। त्यही 40 मिनट जस्तोमा पुग्छ हामी चाहिँ, 40 आधी घन्टा 40 मिनट त्यस्तैमा हामी जोमसोम पुग्छौँ क्यारे। त्योभन्दा अगाडि चाहिँ अब म चिरमै जान्छु होला, कतिखेर पुग्छ थाहा छैन। चिरमै जान्छु, गाना सुन्दै जान्छु। अघि नै मेरो मोबाइलमा 1% थियो भने अघि हेर्न उसमा चार्ज गरेको 27% भयो होइन। तिमीहरूले देखेछस् कि देखाएन होइन केटा हो, 27 भयो। अनि जाडो चाहिँ छैन, किनकि यो अघि शरीर तात्यो नि त त्यो उसमा, त्यो यस्तो पातलो ज्याकेट लगाएर पनि जाडो चाहिँ भएको छैन है, नलाएर किनभने डेन्जर गर्मी गर्मी भाइब्स हानेछ। अरू त सब ठिक छ। अब इयरफोनमा गीत सुन्दै जान्छु केटा हो यार, त्यो उस गीत सुन्छु के अरे बिदाई भन्ने गीत के, कति माया गर्छु तिमीलाई भन्ने गीत के, त्यो गीत सुन्दै जान्छु ल। कहाँ हो? यतै त होला। बाइक आएको हो कि मान्छे हिँडेको? यता मान्छे हिँडिरहेको रहेछ। सर न्युटनमै आयो यार, उहाँ माथिबाट यहाँसम्म यार, एकचोटि पनि चल स्टार्ट गर्नु परेन। ए अब एक्सटी म्यानको गीत बज्नु लाग्यो यार, काली काली। यो गीत पनि भाइब त हान्दो रहेछ है। मा चिकन ढोका त खुल्लै छ त बे। ल तर म केही छैन, म गुड बोय हो, म बन्द गरिदिन्छु। ढुक्क है केटा हो, यहाँको जनताहरू ढुक्क, म बन्द गरिदिन्छु। माको यो खुल्ला राखेर बन्द नगर्ने माका लक्सहरू। भर्खरै यहीँको गाउँलेहरू त गएको थियो, उनीहरूले हो कि के हो कुन्नि, मैले बन्द गरिदिएँ। भरे फेरि किन बन्द गरेको भनेर आउला यार, जे गर्दा पनि सुको छैन फेरि। ल ठिक छ। आ ओए के स्टार्ट भयो? ओए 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 ए भयो भयो स्टार्ट। मा पेट्रोल सक्यो कि भनेर ठिस भएको के। जङ्गा हौ, जङ्गा आइपुग्नु लाग्यो केटा। अहिले जाडो जाडो भयो यार। ओहो ल केटा धन्न धन्न हामी चाहिँ तल झर्न लागिसकेका छौँ होइन। अब धेरै छैन, एकैछिनमै उस पुग्छ हामी तल, के भन्छ पिच बाटो नै पुग्न लागिसक्यो। अब त्यही 4-5 मिनट जति लाग्छ धेरै लाग्यो। सो गाइस फाइनली हामी पुग्यो हाइवेमा। मा चिकन ओए के हो यस्तो अबि? ए म त धन्न त्यो भिरबाट उल्टिदिन लागेको क्या। अब त पिछपिछै जानुपर्छ कि क्या हो यार है, पिछपिछै जाऊँ। हो मजा भयो यार। आमा जेस यो पनि घट्यो। हाय तेरिका, गर्छु भनेपछि गर्ने हो कि केटा, माका लग्छ होइन, पछि त उमेर ढल्किँदै जान्छ, कहिले गर्ने म चाहिँ। Happy boy. So guys, हामी फाइनली जोमसोम आइसकेका छौँ। यो चाहिँ अब इन्ट्री पोइन्ट भइहाल्यो के अरे। मामालाई बाई बाई भनेर भागिहाल्छ। केटाहरू चाहिँ लेटे हिँडिसक्यो अघि नै। अहिले चाहिँ टाइम रहेको छ कति बज्यो, 8:15, 8 बजेर 15 मिनट गयो। भनेपछि म हल्का तल पुग्दाखेरि चाहिँ 6:30 है कति भएको थियो है। ठिकै हो, ठिकै हो यार, not bad. 7 something भएको थिएन अघि नै यो उस गीत सुन्दाखेरि, के भन्छ अरे यो बिदाई भन्ने गीत सुन्दाखेरि कति बजेको थियो यार, त्यतिखेर पनि टाइम देखाएको थिएँ मैले। अहिले चाहिँ 8:15 भनेपछि 40 मिनट्स, एराउन्ड 40 मिनट्स जस्तो लाग्यो कि खै I'm not sure है। ल चल्दैछ, सकियो। कुकुरहरू पो भुक्न थाल्छ त। ओ ड्याम, पेट्रोल पनि हाल्नुपर्छ। यस फुल हाल्यो भने चाहिँ पोखरासम्म पुग्छ। ए होइन पुग्दैन क्या यार। Just we did it. Huh? We did it, motherfucking G. Bye bye गरेर भाग्नु पर्यो। यिनीहरूले बिल त तिर्यो कि तिरेन कुन्ने। होइन जाने। ओ माइजू गएको म। तिनीहरू बिल तिर्यो कि तिरेन?
तिर तिनीहरूले।
हो तिर्यो नि, साँच्चै हो नि।
तिरेछैन।
हँ तिरेन? ल म तिर्छु। तिनीहरू बिल तिरेन है ब्याङ्कको।
कुनै 2-3 हजार तिर्न बाँकी छ अरे।
हँ होइन जाने कुरेख त्यहीँ, म त्यो मार्फामा कुरेख कि त्यही भएर हो, जानै पर्छ त्यही भएर हो।
बस अब जाने होइन। अनि बसेर अनि
होइन होइन ल केटा अब चल्दैछ हान्नुपर्छ बिल सिल तिरेर। मोमो खाएर भागिहाल्छु त, तेरिका भाइहरूलाई फोन गर्छु, एक मोमो डन्काउँछु भागिहाल्छ नि। ओहो मोमो रे सब। लगडा त्यो ठाउँको बारेमा चाहिँ हाम्रो आज पुगेको ठाउँको बारेमा चाहिँ हाम्रो दाइले भनिदिनुहुन्छ। त्यो ठाउँको नाम चाहिँ ठ्याक्क चाहिँ के भन्छ दाइ भनिदिनुहोस् त।
होइन, मलाई पनि त्यति थाहा त हुन्न नाम त त्यहाँको बारेमा त्यो ठ्याक्कै याद
यो थोराङला पास चाहिँ भन्छ।
अनि त्यो के ठाउँ हो? त्यो टिन बस्ने ठाउँ हो कि कफी सप हो त्यो?
त्यो यस्तो हो कि मान्छे पहिला मरेको भएर अनि मान्छे धेरै मऱ्यो नि त त्यहाँ त,
अबि त्यहाँ
मऱ्यो नि त्यो हिउँले त्यो
ल 150 कति मान्छे मरेको त्यो
त्यो उसमा
त्यो इन्डियाले गेट पनि मऱ्यो नि।
अलि उता खाल्टोतिर अलि उँभो आउँदाखेरि त्यो
अँ
अनि
भएर मान्छे अलिकति सेफ हुने भएर त्यो बनाएको हो कि। पहिला त केही थिएन,
ए बसोस् भन्ने बस
हिउँ पानी आयो भने त्यो भित्र बस्ने के।
हिउँ पानी पऱ्यो, त्यो भमरी आएर माथिबाट भमरी आएर अलि त आएन मरे मान्छे।
आइरहेको छ त्यो त।
अनि त्यसपछि केही त्यो आइहाल्यो भने त्यहाँ गए त मान्छे बच्ने भयो नि, त्यो भएर बनाएको हो कि त्यो त।
मान्छेहरूलाई जस
अब थोरङ पास गर्नु पर्दा उसलाई देखाए, थोरङ पास गर्दा अनि तिलिचो जानु पर्यो भने अनि हिरादिक सम्झिने उसको, उसलाई याद गर्ने
अझ त्यस्तो त अझ यो त फर्स्टको हो। फर्स्टको त्यो हो, अझ सेकेन्डको छ, अझ थर्डको 3 ठाउँ छ त्यस्तो त।
कुरो बुझ्यो? उसले ऊ गाइड पनि हो
त्यस्तो बाइक पनि जान्छ अझ त्योभन्दा माथि।
बाइक जान्न त्यहीसम्म हो, त्यहाँभन्दा त अगाडि बढ्दैन बाइक, ऊबाट हिँड्नै पर्छ।
त्यही त यस्तो हेरेको नजाला जस्तो भयो।
छैन छैन,
रात पनि परेको 6:30 बज्यो थियो म त त्यहाँ बस्दाखेरि।
तपाईँहरू जानुभएको रहेछ जान त।
भान्जा उता फर्क है, ऊ तिलिचो पनि जान्छ, उता फर्क तिलिचो पनि जान्छ, ऊ क्रस गर्छ, तिलिचो पनि जान्छ ऊ होइन। थोरङ पास पनि गऱ्यो कि ऊ एकदम गाइडै हो उसले।
त्यो म त उल्टै सुल्टै गर्छु नि जानु त।
त्यहाँ उसमा पनि ड्याममा पनि जानुभयो तपाईँ?
हजुर, ड्याम भन्नाले
ड्याम कि ड्याम? ड्याम कि डुम भन्छ नि त्यहाँ च्यामेमा के अरे के तालले
ठडाङ
क्षमताल
छ्यामेताल माथि छ नि ड्याम कि के भन्छ नि त्यसलाई।
यस्तो छेमाटाल त यता पऱ्यो।
अँ त्यसको माथि छ नि एउटा हिमाल के ड्याम हो कि के।
ए त्यो के भन्छ मेसुकुन्तला पास,
ए त्यो त के अरे
होइन होइन होइन।
हो, त्यो उता ठरङ पिक।
Drum camp.
Drum drum.
Drum camp, drum camp के त्यो छेमातालभन्दा माथि चाहिँ ड्रम क्याम्प भन्छ कि।
त्यता नि अर्को बाटो नि रहेछ कि, कहाँ पुग्दो रहेछ क्या?
त्यो ड्रम क्याम्पबाट पनि माथि तिलिचो जान सक्छ। अनि यता मेसोकान्त यताबाट जाने भने यो मेसोकान्त भयो होइन, यताबाट गयो ड्रम क्याम्पबाट।
तर त्यो बाटो त बाइक अलिक डर लाग्दो रहेछ।
तपाईँ जानुभयो?
यता ड्रमतिर चाहिँ गएको थिएँ।
ए अँ, त्यहाँ छ त्यही यो उ के अरे, के भन्छ, क्याम्प छ नि।
क्याम्प के आर्मी कैसाङको क्याम्प भयो त्यो छेमाताल आउने पानी त्यही
आर्मी क्याम्प, कैसाङबाट माथि जान्छ। ट्याक्कै त्यही पुल के भन्छ?
पुलिसहरू आर्मीहरू पनि थियो त्यहाँ म जाँदाखेरि।
छ छ, आर्मी क्याम्प ठुलै छ नि त्यहाँ। त्योभन्दा माथि गएर त्यही कहाँ अलि माथिसम्म जान्छ होला गाडी बाइक।
हजुर। त्यस त्यहाँबाट चाहिँ हाम्रो आज म पुगेको थिएँ नि है दाइ, त्यहाँबाट चाहिँ मान्छे हिँडेर कति बेर लाग्छ नर्मल्ली माथि तिलिचो पुग्न?
त्यहाँबाट त तिलिचो।
तिलिचो होइन।
तिलिचो होइन, थोरङ पिक।
थोरङ पास।
ए थोरङ पिक।
थोरङ पिक नै थोरङ पास।
ए थोरङ पास, त्यहाँ पनि ताल छ?
टाल छैन, थोरङ पिक भनेको चढ्ने पिकै भएको अरे। पास भनेको तल
बाटो।
5516को पास छ।
ए कति टाइम लाग्छ त त्यहाँ थोरङ पिक पुग्न?
उल्टो जानलाई टाइम लाग्छ त्यहाँ तपाईँको 3 घन्टा त नर्मलै लाग्छ त्यहाँ।
ए त्यहाँबाट चाहिँ?
पास पुगेर अँ, यहीँनिर हिँड्नलाई।
त्यो उस हटबाट।
अँ।
ठिकै हो, हिँड्न सक्नेहरू त हिँडिहाल्छ नि होइन त नि। अब हामी जस्तो अल्छी गयो भने त 5 6 7 8 9 10 थाहा होइन। ल ठिक छ।
हाम्रो टोटलै तपाईँको 6 घन्टा 7 घन्टा त तल छ नि होटेलहरू। त्यहाँबाट 6-7 घन्टै लाग्छ कि माथि जानलाई।
ए त्यो उकालो मात्र त हप्याक छ नि, झर्न त सजिलै हो।
अँ, जाँदाखेरि गाह्रो छ।
आमामामा।
म धेरैचोटि गएको उल्टो उल्टो पनि गर्छु।
र मान्छेहरू तिलिचोबाट नै आउँदो रहेछ दाइ त्यता।
तिलिचोकबाट यस्तो हो, तिलिचोक बेस क्याम्प जान्छ, यतै याखरको हुँदै फेरि आउँछ कि उता यता कट्नुले गाह्रो छ नि त।
म त धन्न मरेको थिएँ त्यो तिलिचो जाँदाखेरि त, होइन त नि मामा? त्यहाँ उसमा गएर सुत्या तपाईँलाई।
तिलिचो जानेर आउनुपर्छ।
त तिलिचो होइन, अब डोल्पा जाने हो नेक्स्ट त। डोल्पा त जाने हो जाने हो। ल केटा त्यही हो, यसो दाइसँग कुराकानी भयो। त्यसलाई चाहिँ अब के ठ्याक्क नाम चाहिँ थाहा भएन, जस थोराङला पासै भन्दो रहेछ होइन दाइ?
अँ, पास त्यो जस्तै उ भयो कि पहिला मान्छे मऱ्यो भने पहिला थिएन।
सबै सिम्पल अनुसारमा। धेरै अगाडि मरेको दाइ?
धेरै लगभग कति 15तिर कि 16तिर एउटा उनी आयो, माथिबाट आएपछि भोमरी आइसकेपछि 100 बजे जति मान्छे मऱ्यो नि त त्यहाँ।
ए त्यहाँ ट्रेकिङ गर्ने मान्छेहरू नै?
अँ, ट्रेकिङ गर्ने मान्छे नै।
पुरिदिएको हो त।
त्यसको बारेमा एउटा
मैले मार्को पोलो चलाउने दोस्रो सालमा।
ए
मैले मार्को पोलो भनेपछि 10 वर्ष पहिला, 10 वर्ष 11 वर्ष पहिला।
इजरायलको एउटा छोरा मरेको रहेछ, त्यसको नाममा फिल्मै बनायो नि त त्यहाँ मनाङमा। अनि त्यहाँ अस्ति भर्खरको कुरा त्यो।
अनि 10 वर्ष भयो त्यो कुरा घटना।
10 बढी भयो, 10 बढी भयो।
अनि पछि बल्ल मान्छेहरूले, तर हुन त त्यो भुमरी आउँदा त त्यसले नि के गर्ला र है?
आइहाल्यो भने त अब सेफ हुन्छ नि त।
त भयो नि त।
नाङ्गैमा त अब नाच्यो भने त एकैछिनमा मान्छेले मर्छ नि, हावाहुरी भयो भने त।
नाचिहाल्छ।
त्यो त सेफ भित्र यसो कुना साइडमा यसो मिलाएर बस्ने भने त केही बस्न सकिन्छ।
मिलाएर लुक्यो। ए हो है।
मान्छेले त्यहाँ यस्तो हो कि सरसफाइ गर्ने ठाउँमा त्यहाँ हग्दिन्छ।
ल त्यहाँ कस्तो मुत गनाएको थियो।
अँ, त्यो सबै हगिदिन्छ भित्रै।
होइन बरु बाटोमा जतातुकै हग्न होइन, त्यत्रो बाटोमा बाल भएन कहाँ भित्रै। अनि त्यहाँ बिचरा त्यो भित्र अनि मान्छे नि बस्छ नि त कहिले काहीँ त दाइ, होइन त नि? अनि प्लस
मान्छे बस्नु भनेर बनाएको हो त अनि।
कहाँ फोहोरको डुङ्गुर छ के होइन, तर कोही कोही चाहिँ मान्छे राम्रो रहेछ, उतापट्टि चाहिँ फोहोर फाल्ने ठाउँै रहेछ नि त, त्यहाँ टन्नै फालेको थियो, तर हटमा नि टन्नै थियो क्या फोहोर त, म हेरेको ठिस भयो त्यो।
जान त खतरै जानु।
अँ अँ ए
ढुङ्गै त्यस्तो छ त। बाइकै पुऱ्याउनु भएको रहेछ है तपाईँले।
बिचेको थियो नि दाइ, पहिला नि गएको थिएँ म, पहिला सकिनँ कि अर्कै बाइकमा गएको थिएँ पहिला।
ए, अहिले यो बाइक भइजानु।
यो बाइकमा चाहिँ हान्दिएँ माको, तिनजना गएको थिएँ, दुईजना माका डक्टर फर्के माको।
तपाईँ त खतरै हो मान्छे।
होइन होइन, ठिकै हो त यार, के खतरा होइन मामा।
होइन, बाटो त्यस्तो जाने भने तपाईँ खतरै हो नि। नर्का ढुङ्गै त्यस्तो पुरै माथिबाट आएर।
कहाँ डोल्पा जानु लागेको मान्छे हो यहाँ, डोल्पा नसकेको मान्छे, टेन्सन दुईचोटि हानिसक्यो, टेन्सन छ यहाँ, लाज मर्दो भयो यहाँ डोल्पा जानु नसकेर। हुन त दुईचोटि जे पाइ त्यही बाइकमा गयो कि है।
तपाईँ यही बाटो जानु खोजेको कि?
अँ यताको के, कहाँ उताको कहाँ थियो, यताको दुईचोटि हान्यो पुगेन।
पुग्नु सक्नु भएन? कहाँ पुग्नुभयो? छर्का?
कहाँ छर्का पुग्यो त त्यो बेलङ मात्र कट्न सकेन कि, त्यति त हो त, बेलङ त हो सबसे अप्ठ्यारो।
छर्का पुगेर उता अप्ठ्यारो ठाउँ, मेन अप्ठ्यारो ठाउँ कटेर उता त सजिलो हो।
त्यति त्यो पछि त सजिलो छ नि। ल ल यस्तै छ कुराकानी, जुस सुस खाम अनि गइदिइहालौँ, भागिहाल्नुपर्छ किन। ल केटा 8:40 भयो, बाई बाई मामा, ल बाई बाई दाइ है। ल केटा 8:40 भयो, केटाहरू चाहिँ उहाँ तातो पानीतिर पुग्न लाग्यो भन्थ्यो। बाई बाई बजे।
माइजूलाई पनि बाई बाई भनिदिनु। कहाँ गयो माइजू? ल म त पेट्रोल पनि हाल्नु छ त यार। बाई बाई। हजुर बाई बाई, पेट्रोल हाल्नु छ यहाँ, बन्द गरिदिएला फेरि। Bye bye. ए ढुक्क, ए खुट्टै उस भयो यार। आत्तेरिका दाइ पेट्रोल दिनु त 5 लिटर। मेरो त फेरि भरे हुन्न, कति लिटर खाएको छ नि यो बाइकले। ढाएर ढुँ गरेको थिएँ क्यारे, फुलै हुन्छ कि क्या हो। माथि माथिसम्मै आयो है केटा पेट्रोल चाहिँ। हालिदिनु हालिदिनु दाइ। ए जान्छ जान्छ दाइ ढुक्क। अँ तर फुल फुल हुन लाग्यो कि। हाल्नु हाल्नु दाइ। ल केटा धन्न धन्न 5 लिटर खाएर रहेछ यार। ऊ ऊ ऊ हाल्नु हाल्नु दाइ, हाल्नु हाल्नु, 5 लिटर हुनु ला। ओए माथि आयो, 5 लिटर जस्तो खाएर रहेछ यार। 5 लिटर नै खाएन चाहिँ। ओ ओ हो त्यसका बाजे। तेरिका। ल बधाई छ। ल केटा 5 लिटर नखाएर रहेछ, 4.5 जस्तो खाएर रहेछ है दाइ। तेरिका फुलै भइदियो यार, 4.5 जस्तो खाएर रहेछ केटा पेट्रोल। माइलेज चाहिँ राम्रो दिइरहेको रहेछ। कति हो दाइ? ओहो देवा मरु देवा मरु।
1125, 4.5 लिटर।
ल दाइ धन्यवाद दाइ। 1125। ल दाइ ठ्याक्क छ। कतिखेर पुग्छ? मलाई जहाँसम्म लाग्छ धेरै लाग्यो, 1 घन्टामा पुग्छ जस्तो लाग्छ तातोपानी त, मेरो विचार है। ओ फेरि अँध्यारोमा अलिक झ्याउ त हुन्छ कि, त्यहाँदेखि लेसी 1 घन्टा त पुग्छ यार, किन नपुग्ने यार। बाई बाई। माइजू बिचरा बाई बाई गर्न आउनुभएको। ल चल्लेस। ओ ओ सालाहरू उसमा रोक्छु भनेर, तातो पानीमा रोक्छु भनेर तातो पानीमा पनि रोकेन यार केटा हो यार। यिनीहरू त उतै पुगिसकेछ, त्यो पुलिस हिल जाने बाटोनिर पुगिसकेछ। त भोसडीहरू केही छैन, अब एकछिनमा लेते पुग्छ तिनीहरूलाई चाहिँ त्यहाँसम्म 20 ठिकै हो यतिको चाहिँ। ओ के हो यो? ओए बाटैमा साला यो बत्ती नदेखिने क्या। ओ के को ब्याट्री डाउन भयो? माइकको ब्याट्री डाउन भयो क्या? हेलो हेलो, ल माइकको ब्याट्री डाउन भयो यार। सो गाइस हामी चाहिँ फाइनली कालापानी लेते आइपुगेका छौँ। ओ ड्याम, माइक पनि ढुस। टाइम चाहिँ कति भयो भने चाहिँ हामी ठ्याक्क चेकपोस्टमा गएर हेऱ्यौँ। ओए लामो धन्न चिप्लेको, ठट अगाडिको बाङ्रा धन्न चिप्लेको यार। फक। ल टाइम चाहिँ कति भएछ भने अहिले चाहिँ 9 बजेर 10 मिनट गरेछ। 43 भनेपछि कति मिनट लाग्यो म जोमसोमबाट यहाँ? ए देख्नु भएन दाइ? हजुर लाइसेन्स नम्बर ल यताउता उस गरिसकेको छौँ हामीले चाहिँ यहाँ। अब चाहिँ चल्दिस 9:10, आज त 11 भयो। 9:10 भनेपछि कति भयो मिनट? 9:10 भनेपछि 43, 43 भनेपछि 28, 28, 28 मिनट लाग्यो रहेछ यहाँसम्म आउनु। 28, 27 त्यस्तै आधी घन्टा जस्तो ठिकै हो होइन। ल केटा अब चाहिँ म त्यो कुदाउँदिनँ, चिलमै जान्छु ट्याक्क लाएर। अहिलेसम्म त्यो बितायो भन्ने गीतै सुनिरहेको छु यार। आइच चिल, आइच माछा कस्तो हुस्ला हौ। ल केटा अपडेट चाहिँ के छ भने चाहिँ पत्तुर मुजीको पेट्रोल सकियो रे, मादर कुल्लीको। अब हामीले पेट्रोल किनेर लानुपर्छ अब। ओमे भाइ म चाहिँ बेनी पुग्यो भन्छ, कहिले तातो पानी भन्छ, कुरामा कसको कुरा बताउने। अनि अर्को कुरा चाहिँ फेरि त्यो उसहरू पनि लगेन अरे, त्यो के अरे मिररहरू, डिबी गिरर सबै त्यही ठाउँमा छ अरे। यहाँबाट किन्नु पऱ्यो यार, यहाँ पाउँछ यार। 2 लिटर लानु पर्ला अब। ओइ ला लामा तर कसले छैन क्या यहाँ त, यहाँ पाउनु पर्ने हो त यार, बन्द रहेछ यार। अब त्यसलाई पेट्रोल कहाँबाट किनेर त्यसले लानु त यार। फा यता पाउँछ कि पेट्रोल? ऊ त्यहाँ पसल त छ क्या, पेट्रोल पाउँछ भन्न अब भोसडीलाई। पेट्रोल पाइन्छ यहाँ? पेट्रोल पाइन्छ? छैन छैन छ? ए ए अब लाभै होला जस्तो छ त्यो भोसडी त यार। तेरिका यसको पेट्रोलको चक्करमा। यता कतै छ स्योरो, यता कतै छ पत्थर। त्यसले अघि नै पुनेल जाने बाटोतिर हो भन्थ्यो क्या अरे। अब केटाहरू म चाहिँ फेरि डिबी सिबी सबै त्यहीँ छ क्या, ए यहीँ छ क्या जस्तो लाग्यो क्या मलाई पत्थर हो। खोइ अब कहाँ छ पत्थर? यतै छ क्या त्यो स्योर हो। ओइ कहाँ छ त्यो? अबि पुनेलको पुलतिर हो भन्थ्यो क्या अरे, के उताको पुलमा हो यार? भ्यान त यता पेट्रोल जति नै पाउँथ्यो त यार। कहाँ गयो? तर सब दोकानै बन्द रहेछ फेरि। भ्यानचोत कहाँ छ त त्यो यार? ए यिनीहरूले डिबिसिबी केही लगेन स्योर हो। अब मैले फोन गरेर राख्ने। ठ्याट भैँस कि पुच्छरले कोहीले पनि ऐना सैना नलछ। अनि प्लस पत्थर चाहिँ यहाँभन्दा अलिकति 1 किलोमिटर धेरै भयो, 1 किलोमिटर अलिकति अगाडि रहेछ होइन। अब पेट्रोल पनि अब मेरैबाट झिक्नु पर्ला। अब खै अब यहाँ पाएँ यहीँबाट गर्छु क्या अरे, नत्र पाइप यहाँ पाइप दाइसँग छ भने यहीँबाट झिक्नु पर्ला। सुरुमा त ऐना र डिबी किलर चाहियो नि होइन। बिजोक लगेर ऐना राख्नु कि पेट्रोल राख्नु कि अझै 2 लिटर लिन्ला, 4 लिटर अब के घाँटीमा झुन्डाएर हिँड्ने मात्र हो त। तेरि बिजोग गरायो केटाहरूले यार। ए चिकन यस्तो यार दुःख पाउँछ भाइहरूसँग आउँदा नि यार। छ्या। हल्का अगाडि हो यो भोसडी। बाबु त यहाँ गान्डु भएर बसिरहेको रहेछ त। के छ बाबु? ल 4 लिटर छ भरे उता त्यसलाई दे। ल डिबी राख त तेरोमा त, म चाहिँ खस्ला मेरो खोल्टीमा राखेको छु मैले त।
पैसा त्यसले हाल्छ हौ, मैले अहिलेसम्म माथि पैसा त्यसले दिन्छ कि 4 लिटरको कतिमा 1040।
अँ
मेरो त हुन्छ हालिदिनु।
यहाँ यो ऐना त बाहिर राखेको छ कि, भित्र त ड्रोन स्रोन कोतार्छ भनेर। ए त्यो
ऊ त्यहाँ अगाडि भएको मान्छे नि आइज भन्दा किन फर्किने म भन्छ मा।
त्यसको ऐना त अनि लग्यो कि लगेन त?
खै पाएन
खाजा घरमा राखेको थियो त त्यसले।
लाइसेन्स लगेन त्यसले, त्यो लाइसेन्स त लिएर हिँडेको नि त्यसले।
लाइसेन्स लगेन त नि भोसडीले।
त्यसले भ्लगमा हो।
अँ हैट लगडा अब 40 च्याट्ट लाएर भाइले पेट्रोल सेट्रोल हाल्यो, मैले पनि माइक साइक चेन्ज गरिसकेको छु। हैट अगाडि पत्थर भागिरहेछ। ओहो हैट पेट्रोल पाएर बल्ल म चाहिँ बाइक स्टार्ट गरेर हिँडाइरहेको छ भोसडी। Thank you नै छैन फेरि ह दादालाई। ए, त्यो माथि त्यो खाजा घरमा बेनीको पुल चढ्ने। ए आमा, कहाँनिर भनेको के यार? ए कहाँनिर भनेको त? बाटोमै छस्? बेनी भन्नाले त बागलुङ त पुग्नु परेन नि, बागलुङको पुल। ए मादाचोत, कहाँ छ यार यार? ए यार हट, खोइ पत्थर कहाँ छ कहाँ? त्यो म चाहिँ अन्धो रहेछ क्या, राति आँखै नदेख्ने जस्तो। ल केटा फेरि चल्दैछ। बाप रे बाप, झन्डा सन्डा बोकेर हिँडेर रहेछ यार। आमा मामा बहिनीहरू पनि। कुन गीत हो केटा हो? Guess it. आपका लामो इङ्ग्लिस गीत त आउँदैन भाइ, मात्रै लिने यार। तर यो गीतको मलाई लाइन आउँछ, त्यो पछि थाहा पाउँछ क्या। अब एकछिनमा सिकाउँछु। Last Christmas I gave you my heart, but the very next day you gave it away. This year, the same party, I gave it to someone special. Last Christmas remix version हो, अलि अर्कै तरिकाको गाहा यार। एकैछिनमा पुग्छ अब मालढुङ्गा। So guys, we are finally here at Maludhunga. र अब खाजा के पाउँछ यतातिर थाहा छैन। Let's go here. I think this one is good. I think. दाइ खानेकुरा के पाउँछ होला? हजुर, के के पाइन्छ नि? रोक्न है त, अरू नि आउँछ। आइ मालुढुङ्गा। लगडा अहिले चाहिँ मालुढुङ्गा आइसकेको छौँ र दादाको बाइक चाहिँ एकदम चकाचक छ यहाँ। आम्बो फ्रेस कन्डिसनमा। अनि दादालाई लास्टै गर्मी भएछ, अहिले एकछिनमा थाहा पाउँछ किन गर्मी भएको भनेर। यिनीहरू चाहिँ अलिकति बिस्तारै आएको छ क्या यार। त आयो आयो आयो। आम्बो बाप रे बाप, दादा रे दादा। आमा राइडरहरू है। आम्बो बस भाइ, यो त मासला कुस्मामै बस्ने भन्छ त यार, यो त भ्यानचोत रहेछ यार। यस्तो यार, कुस्मामै बस्छस् त? कुस्मामा बस्छस्?
होइन उयो।
कसको घर छ र यहाँ? यताबाट रहेछ।
किन जाने हो र उता?
ल म किन जाने हो र उता रे यार?
मैले भोलि देखेँ भने नि फेरि तेरोमा छाला तार्छु।
पख अहिले मेरो पनि भ्लग आउँछ अहिले पख।
ल केटा गर्मी चाहिँ किन भयो भने चाहिँ उहाँ चिकन गरेर एउटा उस भेट्टाएको के
के टेस्ट
भेट्टाको
भेट्टाको कि किनेको?
भेट्टाएको के त्यो फोहोरको डुङ्गुरो फ्याल रहेछ, यस्तो माथि नै रहेछ क्या, त्यो फोहोर थिएन। जाडो बवाल थियो माछाको, त्यस्तो जाडो त थिएन, यस्तो लागेको तातो भयो क्या अहिले त। होइन तर उस गरेछु नि त भाइ, भित्र जर्सी लगाएको नि त।
होइन त्यो भनेको होइन क्या मलाई।
सुन्न गर्न खाएन नि तर।
ए, त्यत्रो खोलेर नि लाउन भ्यायो यो हो।
अँ,
म त चेस गाडो हो कि भनेर।
यो
हाइनेक।
अँ हाइनेक कस्तो तातो भयो थियो यार माचिकन। सुन्न ल म ल साँच्ची यो गर्न खाएन के ल।
गर्न खाएन।
त्यही त अलिकति सानो रहेछ र यसले पनि ठुलो काम गर्यो। ल है केटा खाजा।
मोमो चाहिँ फ्यालियो, मिठो नरहेको लागेन है, अलिकति बाक्लो रहेछ यहाँको मोमो चाहिँ।
डेन्जर हान्नु।
अब चाहिँ चल्दैछ, गाना सुन्दै जान भ्याउँछ भ्याउन्न होला यार, थोरै छ यार ब्याट्री।
ब्याट्री भ्याउँछ दाइ ढुक्क। तपाईँले केबाट सुन्छ?
इयरफोन।
होइन कि होइन, कुन एप?
छ नि मेरो 2DP।
त्यो भ्याउँछ त्यसले त।
ल केटा, गाना सुन्दै जान्छ, ब्याट्री पनि धेरै छैन, अब खासै धेरै सिनहरू खिच्दैन होला, अँध्यारोमा तिमीहरूले पनि केही पनि देख्दैनौ क्यारे। त्यही हो, डाइरेक्ट कता कता आउँछु म। ल केटा, दिदीहरूले चाहिँ मोमो चाहिँ रेडिमेड ल्याउँदो रहेछ। दिदीलाई मैले रिक्वेस्ट गरेको छु अर्कोचोटि अर्को नयाँ ठाउँबाट ल्याउनु कि यो मान्छेलाई भन्नु कोबाट ल्याउँछ दिदी होइन। यो खत्तम रहेछ अलिकति, बाहिरको त्यो धेरै रहेछ क्या, त्यो बाक्लो भित्र थोरै बाहिर ठुलो के, त्यो टोक्दै थाहा हुने क्या, होइन त नि दिदी? अर्कोचोटि आउँदाखेरि मिठो खान पाऊँ है। ल अर्कोचोटि आउँदाखेरि राम्रो खान पाऊँ। ओके ल, टाउको हल्ला। ल चल्दैछ हामी पनि अब। ल केटा, नयाँ पुल पुग्न लागेको थियो, पानी फेरि दन्कियो। ल घर पुग्दाखेरि अब बिस्तारै त जाने हो होइन, किन पानीमा रुची रुची जाने भनेर चाहिँ म चाहिँ एकछिन यहीँ विश्राम। यो मुजी पानी सुक्ला जस्तो छ यार, माचिकन बसेको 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 होला जस्तो छ यहीँ। पानी सुक्दैन केटा हो, चल्दैछ अब त। ओमा भाइ भाग्यो अगाडि पानी पानीमा, उहाँ लुम्ले गरिसक्यो होला। म यहीँ मुजी ब्याट्री पनि ढुस हुनुला, 2% मात्र बाँकी छ, अहिले त 1% बाँकी छ होला। अब गाना पनि अब कसरी सुन्ने कुन्ने, गाना त सुन्दैछु तर। अब चल्दैछ भयो हे। ल चल्दैछ है त केटा हो। उफ। भ्यान्चोत भ्यान्चोत त यहाँ पो बसिरहेछ माछीको। फेरि नयाँ पुल माथि रोकियो हामी चाहिँ, भाइ चाहिँ यहीँ बसिरहेको रहेछ। अब यहाँ चाहिँ ट्याक्क लाएर एनर्जी ड्रिङ्क सक खाएर अनि एउटा उस पनि लियो, के भन्छ यसलाई, रेनकोट। ऊ साउ चाहिँ हाम्रो दाइ हुनुहुँदो रहेछ यहाँ, चिलमा सुतिरहेको थियो, अहिले फेरि उठेको त मोबाइल चलाइदिइरहेको त। ल रातभरि खुल्छ दाइ? आमा उठाउनु पऱ्यो तपाईँलाई होइन, दाइलाई उठायो उठ्छ, रातभरि खोल्छ रे केटा। चोर्नी सोर्नी काम चाहिँ नगर फेरि आएर त। ल केटा पेट्रोल भ्याइयो अरे बाबुको चाहिँ। राप्पा राप्पा। ए लाडो को मुजीले फोन गरेको यस्तो भाइबी गीत हान्दाखेरि मादर चोत मुजी, यसलाई त म थर्काउँछु मुजीलाई। माछीको पोखरा पुग्न लागिसक्यो, मुजी फोन हान्छ यार। यो मुजी शिशिर भाइ हो स्योर मादर चोत। यस्तो यार लाम्टो गुला जस्तो मुजी भाइबमा थिएँ यार म यार। ऊ त्यही हो महाकाल गाना अब हेर्न अब ल मुजी अब ल मादर कुल्ली अब कसरी यो टास उसै हुन्न क्या अब। लाम्टो गुल्ला गर्थ्यो यार माको सब, यस्तो भाइबमा थिएँ यार। मेरो आँसु तिमीलाई हाँसो भएछ बजिरहेको थियो, अब कसरी बजाउने यसलाई यार। ल केटा फाइनली घर त आइयो। मुजी शिशिर भाइले पो बोकेर हिँडेछ यार घरको चाबी त मादर कुल्ली। गेडेलाई कुर्दा कुर्दा कुकुर पनि आयो यहाँ त यार। ए अबि यसको त एउटा हातै छैन यार। ओइ आइज यहाँ आइज, म खानेकुरा पनि छैन फेरि दिउँ भने नि यार बिचरा त हातै छैन यार। So guys, at last that's the end of the video for today. र अहिले चाहिँ रातिको 3 बजेर 48, बिहानको भन्ने कि रातिको भन्ने, 3 बजेर 48 मिनट गर्छ। त्यही हो, बाटोमा हल्का फुल्का पानी परियो, बसियो, जता पायो त्यतै बसियो होइन, त्यस ठिकै भयो। ओभरअल राइड चाहिँ बवालै भयो होइन। जस एकदम पहिला पनि ट्राई गरेको थिएँ, त्यतिखेर अब त्यस्तै त्यस्तै भएर सकिएन। योपालि चाहिँ जस कम्प्लिट भयो, त्यही नै हो खुसीको कुरा। अनि अर्को कुरा चाहिँ म फर्स्ट पर्सन होइन भन्ने नै भयो त्यहाँ पुगेको। अर्को एकजना छ विदेशी एकदम खतरनाक केटिएम राइडर क्रिस ब्रिज भन्ने छ है। यसो ऊ पुगेको थियो, भिडियो पनि छ, कता हालेछ, आफ्नै च्यानलमा हालेछ। मैले त्यो भिडियो पनि हेरेको थिएँ, तर मैले राम्रोसँग नहेरेको रहेछ यार। खास चाहिँ त्यो हामी त्यो माथिबाट झरेर फेरि माथि लग्यो नि, त्यो के अरे भिरबाट तल झारेको थियो नि त बाइक पत्रुर र मैले, त्यही माथिबाट जाँदो रहेछ।
हाम्रो चाहिँ पछाडिको पाङ्रा चिप्ल्या चिप्ल्या भएर चाहिँ झारिदियो, तर त्यही बाटोबाट चाहिँ जाँदो रहेछ होइन। अनि अर्को कुरा चाहिँ अब तिमीहरू पनि त्यहाँ जान खोजिरहेको छ भने माथि गयो भने खासै केही पनि छैन, नढाँटिकन भन्नुपर्दाखेरि चाहिँ त्यस्तो भ्यू चाहिँ त्यो रातिको समय पऱ्यो भने बवाल देखिँदो रहेछ होइन। ठ्याक्क म चाहिँ लकिली त्यतिखेर परेँ होइन, अरू बेला चाहिँ खासै केही छैन जानलाई। अनि अर्को कुरा चाहिँ त्यो बाटो चाहिँ म्याक्सिमम् युज हुने भनेको चाहिँ उता थोरला पास, थोरङला पास है के हो, या मान्छेहरू तिलिचोबाट त्यताबाट पनि झर्दो रहेछ है। अनि त्यताबाट अरू ठाउँ पनि पुग्छ होला, मलाई चाहिँ अब ठ्याक्क थाहा छैन होइन, कता कता पुग्छ के के पुग्छ होइन। त्यो जान मन छ भने जाँदा हुन्छ होइन, जस एक्सपिरियन्स चाहिँ मजाको हुन्छ, प्लस हल्का टफ पनि छ बाटो, त्यस्तो इजी चाहिँ छैन नढाँटिकन भन्नुपर्दाखेरि। हार्ड भनेर चाहिँ हार्ड त हार्डै छ है होइन। सकेसम्म चाहिँ बिहान चाँडै हिँड्नुहोस्, हामी चाहिँ अलिकति ढिलो हिँड्यो, प्लस बाटोमा अब ग्रुपमा हिँडेपछि तिनजना हिँडेपछि अलिकति कहिले झ्याउ आयो भने बस्तीको बस्तीको पनि त्यही बानी नराम्रो छ कि हिँडेपछि हिँड्या हिँड्या हुन्छ, बस्यो भने बस्या बस्या हुन्छ, त्यो बानी चाहिँ एकदम नराम्रो छ। त्यही अरू त केही पनि छैन केटा यार, यति भन्दा आजलाई यति नै गर्नु पर्ला। अरू के मैले के बिर्सेर यार, त्यो यार केटा अरू के बिर्सेँ यार। बाइक चलाएपछि लडिन्छ, लड्यो भन्दैमा अब त्यस्तै हो होइन, लडेपछि लडिन्छ होइन। राम्रोसँग लड्नु होला, त्यो डरलाग्दो चाहिँ नलड्नु होला। धन्न म त्यस्तो डरलाग्दो त लडेन, लड्न चाहिँ लडे हो, भिडियोमा पनि देख्यो होला। जे सकेसम्म त्यो बाटोमा चाहिँ उज्यालो हुँदै कटाउनु के, जाँदाखेरि नै उज्यालो हुन त जाँदाखेरि त उज्यालै हुन्छ होइन, फर्किँदाखेरि चाहिँ अलिकति उज्यालोमै कट्यो भने सजिलो भयो। किन राति चाहिँ के हुन्छ भने डर्ट बाइकहरूको चाहिँ मेन प्रब्लम चाहिँ तिमीहरूको अलि हाम्रो धेरै जस्तोले हेडलाइट फेरिया हुन्छ नि त, अनि हेडलाइट चाहिँ कस्तो हुन्छ भने अलिकति टाढासम्मको चाहिँ टाढाको देख्ने, नजिकको चाहिँ आफ्नो अगाडिको चाहिँ देख्दैन के, त्यतिखेर चाहिँ अलिकति झ्याउ हुन्छ क्या, त्यही भएर चाहिँ अलिकति उज्यालोमै गर्नु होइन। अनि जाँदैछौ भने चाहिँ ग्रुपमा जानु, अलिकति ग्रुपमा भन्दा नि त्यस्तो ठुलो ग्रुप त होइन कि जस दुई चारजना जति जानु होइन, गइहालेछ भने कि त सक्छ भने एक्लै जानु होइन, नत्र चारजना जानु। फेरि चारजना पनि कस्तो कस्तो मान्छे जानु भने चलाउनु सक्ने जानु कि त्यो चलाउनु नसक्ने यताउता ओमे भाइ जस्तो चाहिँ नजानु होइन। बिचरा पत्तुरले चाहिँ लान्थ्यो होला होइन, तर के भयो भने ओमे भाइ चाहिँ फर्कियो बिचरा, सक्दै नसकेर। अब हात दुखेछ नि त भाइले, त्यस्तो एक्सपिरियन्स छैन नि त, हात बवाल दुखेछ। अनि पत्तुर चाहिँ जान्छु भनिरहेको थियो, अनि त्यसले बिचमा ओमे भाइ जान लागेको देखे, जान्छ भन्ने थाहा पायो त्यसले। अनि त्यो पछि चाहिँ त्यसकोमा मनमा अलिकति साथी नै हुन्छ, प्लस तल गएर पनि रैला गर्छु भन्ने सोचेँ, के सोचेँ होइन, भगवान् जानोस्, नत्र त्यो र म हुने भए त्यसलाई मैले घिसारेर नि लान्थेँ होइन त नि। तर ओमे भाइ थियो, अनि दुईजना साथी भयो, गयो, ठिकै छ होइन। जस तलतिर पुग्यो, त्यही हो। अनि बाइकको कुरा गर्नुपर्दाखेरि चाँडै रिभ्यू आउँछ सिएक्सको है, रिभ्यू रिभ्यू भन्छ, रिभ्यू पनि चाँडै आउँछ। यस अब रिभ्यू दिन ठिकै होला जस्तो छ, राइडहरू पनि धेरै नै अलि एक्सट्रिम एक्सट्रिमै हानियो क्यारे, रिभ्यू चाँडै आउँछ। अनि सोलो टक पनि आउँछ बाइककै विषयमा, सोलो टक त्यो मलाई एकदम हान्न मन लागिरहेको कुरा हो होइन, त्यो चाहिँ म चाँडै हान्छु होइन, बाइकको रिलेटेड हुन्छ त्यो चाहिँ होइन। यस्तो यो जिन्दगी सिन्दगी कति लोडा लसुन सुनिराख्नु त नि होइन, त्यो बाइककै विषयमा सोलो राइडहरूको विषयमा हुन्छ, त्यो चाहिँ चाँडै आउँछ त्यो पनि। त्यति भन्दै आजलाई यति नै गर्नु पर्ला। सी you tomorrow बाटोको स्वयं। ए अन्तिममा चाहिँ बिग साउट आउट त हाम्रो मामा र माइजू यार, पैसै लिन नमानेर आज पनि यार, त दादाले दियो है फेरि है। त्यही त यार मामा माइजू यार लास्टै माया गर्छ यार, यस्तो के भन्छ अरे नट्टी नट्टी भान्जालाई यार माया काम नलाउने भान्जालाई यस्तो माया धेरै नगर्नु होला है। बिचरा यार त्यत्रो जान्छु यार, कहिले पनि पैसा लिन खोज्दैन, आज चाहिँ जबरजस्ती दिदियो, लिन त खोजेको थिएन क्यारे। खाना पायो भनेर धेरै खानुहुन्न कि केटा, त्यो लुट्नुहुन्न क्या, बुझेनौ? ठिक्क लुट्ने हो मान्छेलाई होइन, जस धेरै लुट्यो भने झ्याउ हुन्छ क्या, बुझेनौ? त्यति भन्दै आजलाई यति नै, अब सकियो मुजी ल, यति भन्दै आजलाई यति नै, अर्को राइडमा भेटौँला। सी you tomorrow बाटोको सयो म्याजाक नै पिस आउट।